सांस्कृतिक संस्थानको गरिमामय 54औं वार्षिक उत्सवको अवसरमा तयार पारिएको संस्थानको आर्थिक वर्ष 2082/83 को उत्कृष्ट कार्य सम्पादन विशेष वार्षिक प्रगति प्रतिवेदन। विक्रम सम्वत 2016 सालमा स्थापित राष्ट्रिय नाचघर नाम परिमार्जन सहित सांस्कृतिक संस्थानको रूपमा विक्रम सम्वत 2029 साल असार 5 गते पुनर्गठन भएको हो। यसरी राष्ट्रिय नाचघर विक्रम सम्वत 2016 सालदेखि हेर्दा 67औं वार्षिक उत्सव तथा सांस्कृतिक संस्थान विक्रम सम्वत 2029 सालदेखि हेर्दा 54औं वार्षिक उत्सव हो। ऐतिहासिक सांस्कृतिक विरासत बोकेको संस्थानले धेरै आरोह अवरोह पार गर्दै सजीव कलाको माध्यमबाट नेपालको पहिचानयुक्त संस्कृति संरक्षण, सम्वर्धन, प्रवर्धन तथा पुस्तान्तरणका लागि अतुलनीय योगदान पुर्याउँदै आएको सर्वविदितै छ। संस्थान आफैमा विशिष्ट प्रकृतिको निकाय हो, जहाँ कलाकार नै कर्मचारीको रूपमा कार्यरत रहन्छन्। स्थापनाकालदेखि हालसम्मका कालखण्डमा भएका उत्कृष्ट कार्य सम्पादनलाई उच्च सम्मान गर्दै संस्थानबाट आर्थिक वर्ष 2082/83मा भएका उत्कृष्ट कार्य सम्पादन विषयक वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिएको छ। महाप्रबन्धक श्री किरण बाबु पुनज्यूले संस्थानको नेतृत्व सम्हालेसँगै संस्थान डिजिटल युगसँगै नयाँ सिराबाट उत्कृष्ट कार्य सम्पादन गर्दै आएको बेहोरा आम जनमानसमा विदितै छ। वर्तमान नेतृत्वको अवधारणा अनुरूप संस्थानले दीर्घकालीन सोच, संस्कृति प्लस प्रकृति प्लस जनशक्ति बराबर समृद्धिको दिगो परियोजनालाई अगाडि सारेको छ। अर्थात् संस्कृति, प्रकृति र जनशक्तिबीच सृजनशील कला मार्फत सौन्दर्यात्मक एवं वैज्ञानिक ढङ्गले समायोजन गर्न सके मात्र नेपाल जस्तो संस्कृति र प्रकृतिको धनी देशमा सांस्कृतिक स्रोत, प्राकृतिक स्रोत र दक्ष मानवीय स्रोतलाई उत्पादनतर्फ जोड दिई समृद्धिको आधार निर्माण गर्न सम्भव हुन्छ। डिजिटल युगसँगै अभौतिक र भौतिक सांस्कृतिक सम्पदालाई दक्ष जनशक्तिद्वारा प्रविधि मैत्री ढङ्गले समायोजन र सदुपयोग गर्न सके सांस्कृतिक पर्यटनको विकाससहित सांस्कृतिक उद्योगको निर्माण पश्चात मात्र संस्कृतिबाटै समृद्ध नेपालको सपना साकार हुन्छ। नेपालको पहिचान र अस्तित्व निहित रहने संस्कृति जस्तो संवेदनशील विषयमा राजनीतिकरण नगरी नेपालको खजाना संस्कृतिबाटै समृद्ध नेपाल बनाउने स्पष्ट राजनीति बनाउनु अपरिहार्य र अनिवार्य शर्त हो। संस्कृति नरहे कुनै पनि राष्ट्रको अस्तित्व रहन सक्दैन। संस्कृति समुदायमा निहित हुन्छ। नेपालको विविधतायुक्त विशेषतालाई आत्मसात गरी हरेक समुदायका अभौतिक सांस्कृतिक सम्पदालाई राष्ट्रिय सूचीकरण हुँदै विश्व सांस्कृतिक सम्पदामा सूचीकरण गरी सम्बन्धित समुदायको पहिचानसहित सांस्कृतिक पर्यटनको विकास मार्फत सामुदायिक स्वरोजगारको वातावरण सिर्जना गरी समृद्धि हासिल गर्न सकिन्छ। सांस्कृतिक संस्थान दीर्घकालीन सोचसहित सांस्कृतिक उत्पादन, सांस्कृतिक पर्यटन मैत्री उत्पादन र डिजिटल प्रविधि मैत्री उत्पादनलाई विशेष जोड दिँदै स्वरोजगार सहितको सांस्कृतिक उद्योगको निर्माण गर्न सदा प्रतिबद्ध छ। अनेकन समस्याग्रस्त निकायलाई सुधार गर्नु आफैमा चुनौती थियो। त्यसैमा प्रत्यक्ष राजनैतिक हस्तक्षेपका कारण छेदविच्छेद भएको निकायको कुप्रथालाई जरैदेखि निर्मूलन गर्नु झनै चुनौती थियो। तर चुनौतीलाई शिरोधार्य गर्दै महाप्रबन्धक श्री किरण बाबु पुनज्यूको नेतृत्वको संस्थानले कर्तव्यनिष्ठ भई जिम्मेवारी निर्वाह गर्दा आँट गरे पश्चात असम्भव भन्नु के नै छ र भन्ने ऐतिहासिक उदाहरण कायम गर्न सफल भएको छ। युवा ऊर्जाशील एवं सम्बन्धित क्षेत्रको विशेषज्ञ नेतृत्वको कार्यकालमा संस्थागत कार्य प्रकृति बमोजिम संस्थानको औचित्य पुष्टिलाई प्राथमिकतामा राखी डिजिटल युगसँगै प्रविधि मैत्री नीति तथा कार्यक्रम तर्जुमा गरी आर्थिक वर्ष 2082/83मा संस्थान सुधारका थुप्रै कार्य सम्पादन भएका छन्। संस्थानको वर्तमान कार्यकाललाई विविध राष्ट्रिय पत्रपत्रिका तथा सञ्चार माध्यमले स्वर्णकालको उपमा दिएको पाइन्छ। त्यस्तै संस्थानको तालुक मन्त्रालय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्वत 2082 भाद्र 5 गते प्रकाशन गरेको प्रेस विज्ञप्तिमा सांस्कृतिक संस्थानले उत्कृष्ट कार्य सम्पादन गरेर 69.47%ले सञ्चालन आयमा वृद्धि गरेको विषयलाई प्राथमिकताका साथ समेटेको छ। अकल्पनीय ऋण, उत्पादन दायित्व, कर्मचारी सञ्चय कोष तथा नागरिक लगानी कोष जस्ता अनेकन नीतिगत समस्याग्रस्त निकायमा युवा विशेषज्ञ नेतृत्वले संस्थानको नेतृत्व सम्हालेसँगै राष्ट्रिय नाचघरदेखि हाल सांस्कृतिक संस्थानसम्म सधैँ घाटामा रहेको निकाय इतिहासमै पहिलो पटक नाफामा जान सफल भई ऐतिहासिक उपलब्धि हासिल गर्न सफल भएको छ। संस्थानका प्रमुख कार्य सम्पादनहरू देहाय बमोजिम उल्लेख गरिएको छ। नम्बर 1, यस वर्ष नेपाल सरकार अर्थ मन्त्रालयको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 प्रतिवेदन अनुसार सांस्कृतिक संस्थानको इतिहासमै पहिलो पटक 29 लाखमा खुद नाफा हुन गई संस्थानले गौरवमय इतिहास बनाउन सफल भएको छ। नम्बर 2, देशैभरिका सार्वजनिक निकायबाट अपेक्षित परिणाम नआएको तथा अर्थतन्त्र नै सङ्कटमा रहेको परिवेशमा गत वर्षको अर्थ मन्त्रालयको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 प्रतिवेदन अनुसार देशैभरिका सामाजिक क्षेत्रका सार्वजनिक निकायमध्ये सांस्कृतिक संस्थानले मात्र 69.47%ले सञ्चालन आयमा वृद्धि गर्न सफल भएको थियो। नम्बर 3, राष्ट्रिय नाचघरदेखि हाल सांस्कृतिक संस्थानसम्म निकायगत कार्यप्रगति अनुरूप श्रव्य दृश्य सामग्री उत्पादनका लागि अपरिहार्य निर्माण गर्न भने हालसम्म कार्ययोजनामै सीमित रहेको संरचना रेकर्डिङ स्टुडियो निर्माण गरी सञ्चालनमा ल्याउन संस्थान सफल भएको छ। नम्बर 4, सांस्कृतिक संस्थानको कार्यप्रकृति अनुरूप सांस्कृतिक पर्यटन मैत्री कार्यक्रमका लागि अपरिहार्य निर्माण गर्न भने हालसम्म कार्ययोजनामै सीमित रहेको सेमिनार हल निर्माण गरी सञ्चालनमा ल्याउन संस्थान सफल भएको छ। नम्बर 5, सांस्कृतिक संस्थानको कार्यप्रकृति अनुरूप अपरिहार्य निर्माण गर्न भने हालसम्म कार्ययोजनामै सीमित रहेको अभ्यास गर्दा ध्वनि प्रदूषण भयो भने पटक पटक संस्थानलाई सचेत बनाउँदा समेत हालसम्म निर्माण हुन नसकेको साउन्ड प्रुफ सहित व्यवस्थित अभ्यास तथा प्रशिक्षण कक्ष निर्माण गरी सञ्चालनमा ल्याउन संस्थान सफल भएको छ। नम्बर 6, सांस्कृतिक संस्थानका हलमा हुने विविध कार्यक्रममा सहभागी हुन तथा संस्थानको सेवा प्रवाहका लागि दिनहुँ थुप्रै विशेष क्षमता मैत्री व्यक्तित्व र ज्येष्ठ नागरिकहरूको आवत जावत भइरहने भएकाले अपरिहार्य रहेको एवं वर्षौंदेखि सम्बन्धित निकायबाट बारम्बार सचेत बनाउँदा समेत निर्माण हुन नसकेको विशेष क्षमता भएका व्यक्तित्व मैत्री तथा ज्येष्ठ नागरिक मैत्री संस्थानको प्रवेशद्वारमा ऱ्याम्प अर्थात् सिँढी निर्माण गरी सञ्चालनमा ल्याउन संस्थान सफल भएको छ। नम्बर 7, डिजिटल युगसँगै संस्थानको कार्यप्रकृति बमोजिम अपरिहार्य श्रव्य दृश्य सामग्री प्रकाशनका लागि पहिलो पटक युट्युब मोनिटाइज गरी युट्युबसँगै एप मार्फत प्रकाशन हुने प्रणालीको शुभारम्भ गरी डिजिटल उत्पादनको कार्य प्रारम्भ गर्न संस्थान सफल भएको छ। नम्बर 8, वर्षौंदेखि सञ्चालन हुँदै आएको तर कार्यविधिविहीन सांस्कृतिक संस्थान कला प्रशिक्षण कार्यविधि निर्माण गरी लागू गर्न संस्थान सफल भएको छ। नम्बर 9, सजीव कला प्रदर्शनी सम्बन्धी अपरिहार्य अनुसन्धानात्मक जर्नल संस्कृति अध्ययन प्रकाशन प्रारम्भ गर्न संस्थान सफल भएको छ। नम्बर 10, विक्रम सम्वत 2032 सालदेखि प्रदर्शन प्रारम्भ गरिएको महाकवि लक्ष्मीप्रसाद देवकोटा कृत लोकप्रिय खण्डकाव्यमा आधारित ऐतिहासिक गीति नाटक मुनामदनको श्रव्य सामग्री वर्षौंदेखि हराएर प्रदर्शन हुनबाट वञ्चित भएको परिवेशमा पुनरुत्थान गरी पुनः प्रदर्शनमा ल्याउन संस्थान सफल भएको छ। नम्बर 11, डिजिटल उत्पादन मैत्री कार्यक्रमहरू, गाईजात्रा विशेष प्रहसन कार्यक्रम, हास्यरस प्रदायक नवजागरण प्रभाव मैत्री कार्यक्रम मनमनमा संस्कृति ओठ ओठमा हाँसो, सात प्रदेशको मौलिक खाद्य परिकार तथा सामुदायिक लोक संस्कृति प्रदर्शन सहितको सांस्कृतिक पर्यटन मैत्री कार्यक्रम शुभारम्भ सांस्कृतिक साँझ, राष्ट्रिय दोहोरी गीत प्रतियोगिता, विभिन्न सांस्कृतिक चाडपर्व विशेष स्थलगत सांस्कृतिक कार्यक्रम जस्ता थुप्रै कार्यक्रम वार्षिक नीति तथा कार्यक्रममा समावेश गरी निरन्तर प्रदर्शनमा ल्याउन संस्थान सफल भएको छ। नम्बर 12, तोकिएको समय सीमामै कार्य सम्पादन गर्न संस्थानको वार्षिक नीति तथा कार्यक्रमयुक्त समय सूचक भित्तेपात्रो निर्माण गर्ने प्रणाली प्रारम्भ गर्न संस्थान सफल भएको छ। नम्बर 13, डिजिटल युगसँगै सांस्कृतिक संस्थानका सेवा प्रवाहलाई चुस्त, दुरुस्त एवं प्रभावकारी बनाउन अनलाइन मार्फत हल बुकिङ, अनलाइन कलाकार प्रमाणीकरण, अनलाइन टिकट बुकिङ आदि प्रणाली लागू गरिएको छ। नम्बर 14, वर्षौंदेखि संस्थानको प्राङ्गण मनपरी प्रयोग गर्ने प्रथा निस्तेज पारी प्रयोग गरे बापत संस्थानलाई नियमानुसार भाडा उपलब्ध गराउने शर्तसहित सम्झौता गर्न संस्थान सफल भएको छ। नम्बर 15, संस्थानमा कार्यरत कर्मचारीको सञ्चय कोष तथा नागरिक लगानी कोषमा सिर्जना भएको वर्षौंदेखिको करोडौं दायित्व समस्या समाधान गरी मासिक रूपमा नियमित तलब भत्तासँगै जम्मा हुने व्यवस्था गर्न संस्थान सफल भएको छ। नम्बर 16, संस्थानका अवकाश प्राप्त कर्मचारीहरूलाई प्रदान गरिने वर्षौंदेखि सिर्जना भएको करोडौं उपदान दायित्व समस्या समाधान गर्न नेपाल सरकारबाट प्राप्त हुने अनुदानमा संस्थानले वृद्धि गरेको आन्तरिक आम्दानी थप गरी हालसम्मको इतिहासमा सबैभन्दा बढी रकमका दरले वितरण गरी समाधानको सङ्घारमा पुर्याउन संस्थान सफल भएको छ। साथै आर्थिक वर्ष 2083/84 मा पूर्ण रूपमा उपदान समस्या समाधान गर्ने लक्ष्य राखिएको छ। नम्बर 17, तत्कालीन नगर प्रमुख तथा वर्तमान सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाह बालेनज्यूको अवधारणामा सञ्चालित काठमाडौँ महानगरपालिकाको गौरवको योजना अन्तर्गत सामुदायिक विद्यालयमा पुस्तक रहित शुक्रबार बुक फ्री फ्राइडे कार्यक्रमलाई प्रभावकारी ढङ्गले सफल पार्न काठमाडौँ महानगरपालिका र सांस्कृतिक संस्थानको सहकार्यमा G2G प्रणाली अन्तर्गत सङ्गीत, गायन, वादन, नृत्य र अभिनयको विधाको प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने प्रणालीको विकास गर्न संस्थान सफल भएको छ। नम्बर 18, राष्ट्रिय नाचघरदेखि सांस्कृतिक संस्थानसम्मका सांस्कृतिक सम्पत्ति श्रव्य दृश्य सामग्रीहरू दुरुपयोग रोक्न प्रतिलिपि अधिकार ऐन 2059 को दफा 40 को उपदफा 1 बमोजिम सर्वाधिकार नेपाल सरकारको नाममा हुने व्यवस्थालाई कार्यान्वयन गर्न सांस्कृतिक सम्पत्ति खोज तथा छानबिन समिति गठन गरी सांस्कृतिक सम्पत्ति दस्तावेजीकरण तथा सर्वाधिकार सम्बन्धी प्रणाली लागू गर्न पनि संस्थान सफल भएको छ। नम्बर 19, संस्थानका कर्मचारीहरूलाई आपद विपद पर्दा मलमपट्टि स्वरूप सहायता प्रदान गर्न मेरो दान संस्कृतिलाई सम्मान मूल भावका साथ दानपेटिका तथा कार्यविधि सहितको कल्याणकारी कोषको स्थापना गर्न पनि संस्थान सफल भएको छ। नम्बर 20, वर्षौंदेखि आत्मसम्मानमा आघात पुग्ने गरी सृजनशील कला प्रदर्शनी गर्ने वातावरणबाट वञ्चित संस्थानका कलाकार कर्मचारीहरूलाई संस्थानको कार्य प्रकृति बमोजिम भौतिक तथा डिजिटल संरचना निर्माण गरी सृजनशील क्रियाकलापहरूलाई डिजिटल प्रविधि मार्फत प्रकाशन गरी विश्वभर चलायमान हुने वातावरण निर्माण गर्न संस्थान सफल भएको छ। नम्बर 21, नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को सहकार्यमा सञ्चालित दिगो पर्यटन परियोजना सस्टेनेबल टुरिज्म प्रोजेक्ट STP र सांस्कृतिक संस्थानबीच दिगो पर्यटनका लागि सांस्कृतिक पर्यटन मैत्री सांस्कृतिक प्रदर्शन प्याकेज निर्माण गर्न सम्झौता गरी साझेदार संस्था इम्प्लिमेन्टेसन पार्टनरको रूपमा संस्थान रहन सफल भएको छ। नम्बर 22, राष्ट्रिय नाचघर अन्तर्राष्ट्रिय रूपमा समेत ब्रान्डिङ भएको परिवेशलाई विशेष मध्यनजर गरी संस्थानको नीतिगत समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न राष्ट्रिय नाचघर सञ्चालन तथा व्यवस्थापन विधेयक 2082 को सिद्धान्त स्वीकृतको लागि 12 बुँदे अवधारणा पत्र निर्माण गरी तालुक मन्त्रालयमा पेश गरिएको छ। साथै संस्थानको दीर्घकालीन हितलाई केन्द्रीकरण गरी विनियमावली संशोधन गरिएको तथा मन्त्रालयमा स्वीकृतिको लागि अन्तिम चरणमा रहेको छ। नम्बर 23, निकायगत कार्यप्रकृति बमोजिम उत्कृष्ट कार्य सम्पादन गरी तालुक मन्त्रालयको गरिमा कायम राख्न सफल भएकै कारण संस्थानको हालसम्मको इतिहासमै नेपाल सरकारबाट प्राप्त हुने उपदान शीर्षकको बजेट सिलिङ वृद्धि हुन सफल पनि भएको छ। नम्बर 24, नेपालको पहिचानयुक्त सजीव कला, साहित्य तथा संस्कृति सम्बन्धी पुस्तक अभिलेख गर्न संस्थानको कला प्रशिक्षण क्रियाकलापका लागि अत्यावश्यक पाठ्यक्रम तथा पुस्तक अभिलेख गर्नका लागि पुस्तकालय अपरिहार्य रहेको संस्थानको हालसम्मको इतिहासमै कार्ययोजनामै सीमित रहेको पुस्तकालय निर्माण गर्न संस्थान सफल भएको छ। नम्बर 25, हल सहयोगी कर्मचारीहरूलाई दैनिक कार्य सम्पादनका लागि हलमा प्रयोग हुने सामग्री व्यवस्थापन गर्न असहज भएको परिवेशलाई मध्यनजर गर्दै मेगा हलको स्टेज पछाडि हल सामग्री व्यवस्थापन कक्ष निर्माण गरी सञ्चालनमा ल्याइएको छ। नम्बर 26, संस्थानको इतिहासमै पहिलो पटक संस्थान आयोजक भएर नेपाल सरकारको तर्फबाट लोककलाको संरक्षणका लागि राष्ट्रिय दोहोरी गीत प्रतियोगिता गर्ने वार्षिक नीति तथा कार्यक्रममा समेटिएको छ। साथै लोक संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन र पुस्तान्तरणका लागि लोकगीत सम्मेलन, लोकलहरी सम्मेलन, सात प्रदेशका लोक संस्कृति सम्मेलन, लोक सङ्गीत सम्बन्धी कार्यशाला तथा अन्तर्क्रिया कार्यक्रम, मासिक रूपमा लोक तथा दोहोरी गीत कार्यक्रम लगायतका कार्यक्रमहरू संस्थानको वार्षिक नीति तथा कार्यक्रममा समेटिएको छ। नम्बर 27, तालुक मन्त्रालय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आर्थिक वर्ष 2081/82देखि थालनी गरेको अभौतिक सांस्कृतिक सम्पदा राष्ट्रिय सूचीकरणको महाअभियानलाई सफल पार्न संस्थानले आफ्नो अभिभारा बमोजिम सम्पदा सूचीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम गर्दै सम्बन्धित व्यक्ति, परिवार, समुदायलाई सूचीकरणका लागि सहजीकरण गर्दै आएको तथा आर्थिक वर्ष 2082/83 को राष्ट्रिय सूचीकरणका लागि दुईवटा सम्पदा क्रमशः भूमे पर्व र नचारू स्याइ नाच आवेदनका लागि संस्थानले सिफारिस गरेकोमा दुईवटै सम्पदा सूचीकृत हुन सफल भएका छन्। यसर्थ संस्थानको वर्तमान नेतृत्वले जस्तै सुशासन स्थापना गरी जतिसुकै बाधा अड्चन आए पनि विचलित नभई निष्ठापूर्वक जिम्मेवारी वहन गरी संस्थानको कार्य प्रकृतिगत ढङ्गले वैज्ञानिक सङ्गठन संरचना तथा डिजिटल युगसँगै सजीव कलालाई उत्पादनसँग जोड्न स्वदेशमै डिजिटल संयन्त्र निर्माण गरी उत्पादन मैत्री नीति तथा कार्यक्रम तर्जुमा गर्दै संस्थानको मेगा हल रहेको भवनमा एक तला थप गरी डिजिटल छायाङ्कन हल स्थापना गर्न सके संस्थानको आयमा वृद्धि भई संस्थान आत्मनिर्भर सहित संस्कृतिबाटै समृद्धिको आधार दिशाबोध गर्न सक्ने यात्रामा अग्रसर हुनेछ। धन्यवाद।